प्रधानमन्त्रीले संविधानको कुरा गर्नुहुन्छ, तर संविधानको धारा 270 पटक पटक उल्लङ्घन गरिराख्नु भएको छ। नेपालको संविधान 2072 को धारा 270 ले फरक विचार राखेका राजनीतिक दलहरूको आस्था प्रचार प्रसारमाथि बन्देज लगाउन पाइँदैन, बन्देज लगाउने कानुन बनाउन पाइँदैन, नीति बनाउन पाइँदैन भन्ने छ। र अहिलेको नीति तथा कार्यक्रममा त्यो धारा 270 को ठाडो उल्लङ्घन भएको हुनाले प्रधानमन्त्री ठुलो हो कि यो संविधान ठुलो, यसको जवाफ म प्रधानमन्त्रीबाट चाहन्छु। हस्, धन्यवाद।
संविधान फाल्छु, यो संविधान मान्दिनँ भन्ने चाहिए बेला त त्यही संविधानको धारा चाहिँदो रहेछ त, चाहिन्छ। त्यसकारण यो अहिलेको संविधानले 270 धारा व्यवस्था गरेको छ, यसमा हरेकका अधिकारहरू सुरक्षित छन्। आह्वान कसले गरेको थियो चैत्र 15 गतेको त्यस वितण्डाको आयोजक को थियो? अहिले कोही माइबापै निस्किँदैन त्यो दिनको घटनाको। बेवारिस जन्माउने को हो? मातापिता को हुन्? पत्तो छैन अहिले त। तपाईँ हो भन्दा म त होइन भन्छ, तपाईँ हो भन्दा म त होइन, कोही पनि होइन, सबै निर्दोष छ। के ती घर आफै दशा लागेर जले? के ती घर आफै त्यो जडीबुटीको औषधि कारखाना दिक्क लागेर अब जल्छु भनेर आत्मदाह गरे हो त्यसले? त्यत्रो गरेको छ त मान्छे को हो? अब यो चाहिँ 270 ले भन्दैन, दिँदैन, यति मात्रै कुरा भनेको। एउटा थोत्रो संस्थाको तर्फबाट, मक्काको खिएको ढलेको सडेको संस्थाको तर्फबाट नेपाली जनतालाई लर्कार्ने, भाग्नुपर्छ तिमीहरू भनेर। नेपाली जनता भाग्दैन, नेपाली जनता भाग्ने ठाउँ पनि छैन। नेपाली जनता यस देशका सबभन्दा बढी हकदार हुन् र त्यो हक कायम गरेर नेपाली जनता बस्छ।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, कर्णाली चाहिँ नेपालभित्र पर्छ कि पर्दैन? सम्माननीय प्रधानमन्त्रीज्यू, कर्णालीको 27,984 वर्ग किलोमिटर क्षेत्रफल छ। झन्डै नेपालको टोटल क्षेत्रफलको 18.97, झन्डै 19% क्षेत्रफल ओगटेको कर्णाली अहिलेको बजेटमा, अहिलेको नीति तथा कार्यक्रममा कहीँ कतै पनि यसका योजनाहरू सुनिएनन्। त्यो भएको हुनाले कर्णाली नेपालमा पर्छ कि पर्दैन? पर्छ भने कर्णालीलाई चाहिँ विभेद किन गरिन्छ? यसको जवाब म प्रधानमन्त्रीबाट चाहन्छु। र साथसाथै सम्माननीय सभामुख महोदयज्यू, प्रधानमन्त्रीले संविधानको कुरा गर्नुहुन्छ, तर संविधानको धारा 270 पटक पटक उल्लङ्घन गरिराख्नु भएको छ। नेपालको संविधान 2072 को धारा 270 ले फरक विचार राखेका राजनीतिक दलहरूको आस्था प्रचार प्रसारमाथि बन्देज लगाउन पाइँदैन, बन्देज लगाउने कानुन बनाउन पाइँदैन, नीति बनाउन पाइँदैन भन्ने छ। र अहिलेको नीति तथा कार्यक्रममा त्यो धारा 270 को ठाडो उल्लङ्घन भएको हुनाले प्रधानमन्त्री ठुलो हो कि यो संविधान ठुलो, यसको जवाफ म प्रधानमन्त्रीबाट चाहन्छु। हस्, धन्यवाद।
मैले पनि कर्णालीको मार्सी चामल चाखेको कुरो यहाँहरूलाई जानकारी नै होला। र कर्णाली, अब कर्णालीमा यार्सा गुम्बा मात्रै होइन, गुची च्याउ जस्ता ताप्लेजुङदेखि हुम्लासम्म गुची च्याउ प्राप्त हुन्छ, तर सबभन्दा बढी दामी, राम्रो र प्रभावकारी गुची च्याउ डोल्पाको भनिन्छ। त्यहाँको कृषि खास गरी स्याउ, जैतुन जस्ता खेतीहरू हुन सक्छन्, ती कुराहरूमा ध्यान दिइएको छ। र शिक्षामा, स्वास्थ्यमा, कनेक्टिभिटीमा, विद्युतीकरणमा, वैकल्पिक ऊर्जाको व्यवस्था गरेर पनि विद्युतीकरण जहाँ जल ऊर्जा पुग्न सक्दैन त्यस्ता ठाउँहरूमा, जहाँ ट्रान्समिसन लाइन छैन अथवा त्यसको क्यारियर छैन, त्यो ठाउँमा वैकल्पिक व्यवस्था गरेर पुर्याइएको छ ऊर्जा। त्यसकारण आज कर्णाली अब कसैलाई मन लागेर केही पनि भएको छैन भन्नु बेग्लै कुरा हो। के के भएको छ त म यहीँबाट दर्जनौँ कुराहरू यो ठुला कुराहरू भएका छन् भन्न सक्छु भने त्यहाँ कुराहरू भएका छन्, काम भएको छ र त्यहाँका मान्छेहरू खुसी छन्। हिजो त्यहाँबाट कालीकोटका मान्छेको अभिव्यक्ति अस्ति मैले सुनेको थिएँ, 26 दिन लगाएर नेपालगञ्ज पुगेर त्यहाँबाट नुन लिएर जानु पर्थ्यो, माथिबाट जाँदा राडी पाखी केही बोकेर बेच्न जानु पर्थ्यो र फर्किँदाखेरि नुन लिएर फर्किनु पर्थ्यो, 26 दिन लाग्थ्यो। अर्थात् झन्डै एक महिना खुरुखुरु हिँड्दा हिँड्ने मान्छेहरूलाई पनि 26 दिन लाग्थ्यो भने आज यस्तो सुविधा पुगेको छ कि झन्डै झन्डै घरै पछि आँगनै आँगनै जस्तो बाटो पुगेको छ। त यो सुविधाहरू भएको छ, तर पर्याप्त भएको छ भन्ने कुरा होइन। कर्णालीको अझै विकास गर्न जरुरी छ र त्यसमा सरकारको ध्यान गएको छ भन्ने कुरा म मान्यज्यूलाई भन्न चाहन्छु। धारा 270 को कुरा गर्नु हो। धारा 270 संविधान लेख्दादेखि संविधान जारी गर्दासम्म विभिन्न छलफलका चरणहरूमा र त्यसपछि संविधानको कार्यान्वयनको चरणमासम्म पनि संविधानको धारा 270 को कुरा जुन मान्यजीले उठाउनु भएको छ, त्यसमा अभिव्यक्तिको स्वतन्त्रता होला, म विपक्षी आवाजलाई सम्मान गर्छु, त्यसकै लागि लडेको छु। म आफै विपक्षमा लामो समय बसेको हुँ, तर म विपक्षमा थिएँ, सत्यको विपक्षमा होइन, अन्यायको, तानाशाहीको, अधिनायकवादको, एकदलीय एकाधिकारवादी प्रणालीको, बोल्न लेख्न नपाइने, प्रकाशन स्वतन्त्रता नपाइने, हिँड्न डुल्न नपाइने, रोजेको व्यवसाय पनि गर्न नपाइने राणा शासनबाट फुत्किएका थियौँ हामी नेपालीहरू। तर फेरि शाही चङ्गुलमा परेर तावाबाट फुत्किएको भुङ्ग्रोमा भन्छ नि, तावाबाट त हाम फालिएको थियो, भुङ्ग्रामा परिनु पर्यो। फेरि हामीले अधिनायकवादको हो, त्यसको विरोधमा हामी लडेका थियौँ, बेठिका विरुद्ध लडेका थियौँ। हो, त्यस बेला चाहिँ संविधानको धारा 270 पनि थिएन र 70 भन्न पनि पाइँदैन थियो। झुटा मुद्दा लगाएर रिस उठेपछि थुन्थ्यो र मुद्दा सकियो भने त्यसै थुन्थ्यो। मै उदाहरण छु, झुटा मुद्दा लगाएर 10 वर्ष थुन्यो, मुद्दा सिद्धिएपछि अरू 4 वर्ष फ्रीमा थुन्यो, फ्रीमा, मुद्दा छैन केही छैन, यत्तिकै थुन्यो। यस्तो प्रणालीको विरुद्ध लड्नै पर्थ्यो, लडेको हो। त्यस्ता प्रणालीका नायकहरू, अधिनायकहरू फाल्नै पर्थ्यो, फालिएको हो। म निवेदन गर्छु त्यसका निम्ति हाम्रा मान्यज्यूहरू, युवा मान्यज्यूहरू, त्यसमा पनि नयाँ नवीन चेतनाका मान्यज्यूहरू कहाँ हजार वर्ष पुरानो प्रणालीको सम्भाग भएर त्यसको वकालती गरेर धन्न कालोकोट लाउनु भएको छैन। म धन्यवाद भन्न चाहन्छु वकालतीका लागि, त्यसको कहाँ गरेर हिँड्नुभएको। तर धारा 270 ले अधिकार दिन्छ नै, अधिकार दिन्छ। तब त हामी यहाँ संसदमा छौँ, अधिकार पाइएन र हामी संसदमा छौँ, विचार व्यक्त गर्न पाइन्छ, थोत्रो पनि विचार व्यक्त गर्न पाइन्छ, विचार व्यक्त गर्न पाइन्छ जति थोत्रो भए पनि। तर त्यसका लागि म धेरै भन्न चाहन्न। आह्वान कसले गरेको थियो चैत्र 15 गतेको त्यस वितण्डाको आयोजक को थियो? अहिले कोही माइबापै निस्किँदैन त्यो दिनको घटनाको। बेवारिस जन्माउने को, मातापिता को हुन्? पत्तो छैन अहिले त। तपाईँ हो भन्दा म त होइन भन्छ, तपाईँ हो भन्दा म त होइन, कोही पनि होइन, सबै निर्दोष छन्। के ती घर आफै दशा लागेर जले? के ती घर आफै त्यो जडीबुटीको औषधि कारखाना दिक्क लागेर अब जल्छु भनेर आत्मदाह गरे हो त्यसले? त्यत्रो गरेको छ त मान्छे को हो? अब यो चाहिँ 270 ले भन्दैन, दिँदैन, यति मात्रै कुरा भनेको। एकजनाले भनेको मैले सुने, एकजना मान्यजीले बोल्नुभएको मैले सुने, त्यो पनि एउटा पार्टीको अध्यक्षले नै, कि राजा ल्याउने सम्झौता गर, होइन भने भाग्न तयार हो। कहाँ भाग्ने, कहाँ भाग्ने? एउटा थोत्रो संस्थाको तर्फबाट, मक्काको खिएको ढलेको सडेको संस्थाको तर्फबाट नेपाली जनतालाई ललकार्ने, भाग्नुपर्छ तिमीहरू भनेर। नेपाली जनता भाग्दैन, नेपाली जनता भाग्ने ठाउँ पनि छैन। नेपाली जनता यस देशका सबभन्दा बढी हकदार हुन् र त्यो हक कायम गरेर नेपाली जनता बस्छन्। नेपाली जनता भाग्ने होइन। अर्को यहाँहरू जस्तो हामीलाई भने होला भाग्ने भनेर, हामी त अलिक बुढा पनि भइसक्यौँ, कुद्न सक्दैनौँ। तपाईँहरू जस्तो जवानलाई मिल्छ, जवान जवानलाई मिल्छ, भन्ने वक्तालाई मिल्छ, जवानलाई। अब हामी अलिक पाका मान्छे कहाँ भाग्ने हो, कहाँ कुद्ने है? यतिसम्म त नभनौँ भन्छु म। यो 270 ले यस्तो भन्दैन क्या। 270 भन्ने संविधानको उल्लेख गर्ने, संविधान नमान्ने, संविधान फाल्छु, यो संविधान मान्दिनँ भन्ने, चाहिए बेला त त्यही संविधानको धारा चाहिँदो रहेछ त, चाहिन्छ। त्यसकारण यो अहिलेको संविधानले 270 धारा व्यवस्था गरेको छ, यसमा हरेकका अधिकारहरू सुरक्षित छन्। म आश्वस्त पार्न चाहन्छु सबै मान्यज्यूहरूलाई, अहिलेको सरकार नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा देशका सबभन्दा पुराना, सबभन्दा डेमोक्रेटिक सङ्घर्षमा योगदान गरेका, इतिहास भएका, यो परिवर्तनको अगुवाई गरेका, परिवर्तन ल्याएका पार्टीहरूले सोची विचारिकन बनाएको स्थिरता, स्थायित्व र लोकतन्त्रका लागिको, त्यसका निम्ति for the cause of democracy यो बनेको हो, त्यसको स्ट्रेन्थनिङका लागि यो बनेको हो। त्यसकारण यसमा त्यसै अनुसार लिदिन म आग्रह गर्न चाहन्छु। र यस सरकारले कसैमाथि अन्याय गर्ने, कसैका हक अधिकार खोज्ने कल्पना पनि गर्न सक्दैन। यसका नेताहरू यसैका लागि लडेर आएका छन्, यसैका लागि। र डेमोक्रेसी अलिकति मैले भन्दा त्यति राम्रो त हुँदैन, तर हामी डेमोक्रेसीका लागि रङरूट पनि होइनौँ, संसदका लागि पनि रङरूट होइनौँ। हामी एउटा प्रतिबद्धताका साथ सङ्घर्ष गरेर भिडेर आएका शक्ति हौँ र त्यो सङ्कल्पका साथ हामीले काम।